Hello everyone, namaste and welcome to my channel Beautiful Life. यहाँहरू ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ब्युटिफुल लाइफमा हामी मोटिभेसनल स्टोरीहरू पनि यहाँहरूसँग सेयर गर्ने गर्छौँ। कहिलेकाहीँ हामी रमाइलो गफगाफहरू पनि गर्ने गर्छौँ र विशेष गरेर ब्युटीसँग रिलेटेड प्रोडक्टहरू, त्यो पनि घरायसी होम प्रोडक्टहरूको बारेमा म यहाँलाई जानकारी दिँदै आएको छु। घरमा नै बसेर तपाईँले घरायसी सामग्रीबाट आफ्नो सुन्दरतामा कसरी निखार ल्याउन सक्नुहुन्छ यसको बारेमा चाहिँ म यहाँलाई इन्फर्मेसन गराउँदै आएको छु। म जस्ट वास गरेर निस्केको छु है र मैले एकदमै यो प्याक मलाई आफूलाई बनाएर लगाउन लागेको छु र चाहिँ यो एकदमै धेरै इफेक्टिभ, एकदमै धेरै राम्रो प्रोडक्ट रहेको छ। आज हामी फर्सीबाट फेस मास्क चाहिँ तयार गर्नेछौँ। यो मास्कले म ग्यारेन्टी दिन्छु तपाईँले 7 दिन लगातार प्रयोग गर्नुभयो भने यहाँको फेसबाट चाया पोतो डन्डीफोरको जुन समस्या हुन्छ निकै हदसम्म यसले तपाईँलाई काम गर्नेछ। बस यसलाई कन्टिन्युटी यहाँले चाहिँ 7 दिनसम्म प्रयोग गर्नुहोला। यसले तपाईँको फेसमा अत्यन्तै राम्रो काम गर्नेछ किनकि एकदमै बेनिफिसियल भेजिटेबल हो पम्किन भनेको होइन। पम्किनमा यस्तो फुड चाहिँ एन्जाइम्स छ जसले चाहिँ हाम्रो स्किन सेल्सको प्रोडक्सनलाई चाहिँ इन्क्रिज गर्ने काम गर्छ। सो फर्सीबाट कसरी हामी चाहिँ यो प्याक तयार गर्न सक्छौँ यसको बारेमा म यहाँलाई जानकारी दिँदैछु। त्योभन्दा अगाडि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel र बेल आइकनमा गएर घन्टीको चिन्हमा गएर दबाएर यहाँले मेरो भिडियोहरू चाहिँ पहिल्यै चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् हामी यो प्याक चाहिँ तयार गर्दैछौँ आज हजुरको लागि। सो सबैभन्दा पहिले पाकेको फर्सी लिनुहोस्। मलाई बजारमा पाकेको फर्सी एभाइलेबल भएन, सो मैले मिडियम टाइपमा पाकेको फर्सी ल्याएको छु र यसलाई मैले बोइल गराएको छु। तपाईँले पनि पाकेको फर्सी लिनुहोस् र यसलाई बोइल गर्नुहोस्। मैले जस्ट 1 डेजको लागि यसलाई बनाइरहेको छु, त्यही भएर चाहिँ मैले 7 डेज यो प्याक गर्दिनँ किनकि मेरो फेसमा चाया पोतो डन्डीफोरको समस्या छैन। सो मैले यो हजुरलाई देखाउनुको लागि विशेष गरेर यो प्याक तयार गर्दैछु। र तपाईँले चाहिँ यदि 7 डेजको लागि यसलाई प्रयोग गर्ने हो भने यसलाई तपाईँले फ्रिजिङ गरेर राख्न सक्नुहुन्छ। मिक्सरमा तपाईँले ब्ल्यान्ड गरेर यसलाई अथवा लेदो बनाउनुहोस् जसरी तपाईँ सक्नुहुन्छ होइन। र तपाईँले यसलाई चाहिँ के गर्नुहोस्, एउटा बोतलमा हालेर सबैभन्दा पहिला यसरी यो छुटाइदिनुहोस् है, जुन चाहिन्छ हामीलाई बोक्रा हटाइदिनुहोस्। र बोक्रा हटाइदिइसकिसकेपछि चाहिँ तपाईँले यसलाई मिक्सरमा ब्लेन्ड गरेर चाहिँ एउटा भाँडोमा, सफा सिसाको भाँडोमा तपाईँले यसलाई चाहिँ फ्रिजिङ गरेर राख्न सक्नुहुन्छ र तपाईँलाई जति मात्रामा जतिखेर चाहिन्छ त्यतिखेर चाहिँ यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। सो म यसलाई निकाल्दैछु। यसरी नै तपाईँले पनि यसलाई बोक्राबाट आउट गरिदिनुहोस्, बोक्रा छडाइदिनुहोस् है। यसलाई पहिला बोइल गर्नुहोस्, बोइल गरेपछि यसरी निस्किन्छ। एकदमै धेरै राम्रो प्रोडक्ट हो है। यसले स्किन स्मुथ र एकदमै धेरै क्लियर बनाउँछ। यसमा भिटामिन सी पनि पाइन्छ, हजुरलाई भनिरहनु पर्दैन, हामीले सानैदेखि पढाए फर्सीमा भिटामिन सी पाइन्छ। भिटामिन सी मात्र नभएर यसमा चाहिँ तपाईँको भिटामिन ए पनि पाइन्छ, भिटामिन ई पनि पाइन्छ है, जुन हाम्रो स्किनको लागि भिटामिन ई पनि अत्यन्तै राम्रो, भिटामिन सी पनि अत्यन्तै राम्रो। तपाईँको डन्डीफोरको चायापोतोको धेरै समस्या छ भने भिटामिन सीको ट्याब्लेट खानुहोस्, यसले पनि तपाईँको स्किनलाई एकदम धेरै राम्रो बनाउँछ। र भिटामिन सी र ई दुवै फर्सीमा पाउँछ, त्यही भएर यो हाम्रो लागि एकदमै धेरै राम्रो हाम्रो फेसको लागि। तपाईँले भन्नुहुन्छ कहिले के को भिडियो बनाउँछ, कहिले के को भिडियो बनाउँछ भनेर, एउटा कुरा याद गर्नुहोस्, किचनमा भएका हरेक सामग्री हाम्रो फेसको लागि अत्यन्तै युटिलाइज छ। तपाईँले यसलाई बस म यहाँहरूलाई कसरी, कुन तरिकाले, कुनलाई कसरी प्रयोग गर्ने भनेर देखाइरहेको हुन्छु। हजुरलाई जुन पर्फेक्ट हुन्छ, जुन हजुरलाई एभाइलेबल हुन्छ, यहाँले मेरो भिडियो सर्च गरेर त्यसलाई चाहिँ आफ्नोले चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। भिटामिन सी पाइन्छ यसमा, कोलिजन चाहिँ भिटामिन सीले कोलिजन प्रोडक्सनलाई चाहिँ बढाउने काम गर्छ है, जसले चाहिँ साइन्स अफ एजिन्स जुन हुन्छ नि त्यसलाई कम गर्ने काम गर्छ। यो सनटेन पनि छ है, एकदम धेरै यो सनटेनको जुन समस्या हुन्छ तपाईँलाई अहिले यो गर्मी मौसम छ विशेष गरेर, यसलाई पनि हटाउँछ। यसमा भिटामिन ए, सी र ई दुवै तिनै कुरा चाहिँ प्राप्त हुन्छ। यसमा मिनरल्स पनि हुन्छ, फर्सीमा मिनरल्स पनि प्राप्त हुन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ यसमा, त्यस्तै गरेर बेटा केरोटिन पनि प्राप्त हुन्छ, पोटासियम हुन्छ, क्याल्सियम हुन्छ, मिनरल्समा पर्छ यो फर्सीमा मिनरल्स पनि हुन्छ है, क्याल्सियम पनि हुन्छ, पोटासियम पनि हुन्छ, एकदमै धेरै राम्रो हुन्छ। र चाहिँ तपाईँले पम्किनलाई आफ्नो सारथी बनाउन सक्नुहुन्छ, यो गर्मी मौसममा मजाले आफ्नो साथी बनाउन सक्नुहुन्छ यसलाई। यसले तपाईँको फेसलाई अत्यन्तै जादुमय परिवर्तन गरिदिन्छ। Wow, it's so nice pack है। मैले यसलाई युज गरेको छु, सो म आज हजुरलाई गरेर पनि देखाउँदैछु। र यसरी मैले चाहिँ यसलाई प्याक बनाएँ। हजुरले चाहिँ यसलाई एकदम फ्रिजिङ गरेर राख्ने हो भने चाहिँ 7 डेजसम्मको लागि मिक्सरमा ग्राइन्ड गर्न सक्नुहुन्छ। र यो पाकिसकेको छ, यत्तिकै पनि हुन्छ। हजुरले डेली गर्नुहुन्छ, डेली बनाउनुहुन्छ भने it's okay, नत्र 7 डेजको लागि यहाँले चाहिँ यसलाई प्याक गरेर चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ हामीले बनाएका छौँ। यहाँ हेर्नुहोस्, यो भएको छ। र अब हामी यसमा मिक्स गर्दैछौँ र मिल्क, काँचो दुध। काँचो दुध एकदमै धेरै राम्रो हो हाम्रो फेसको लागि। यसमा क्याल्सियम, एन्टिअक्सिडेन्ट, भिटामिन बी प्राप्त हुन्छ, जसले चाहिँ स्किनलाई दिनभरि मोइस्चराइज पनि गरेर राख्ने काम गर्छ है। सो हामी यसमा 2 टिस्पुन है, म चाहिँ अन्दाजले हाल्दैछु किनकि मलाई अलरेडी थाहा हुन्छ कि यो काम गर्दा गर्दा। 2 टिस्पुन र मिल्क चाहिँ लगाइदिनुहोस्। काँचो दुध हुनु पऱ्यो, पाकेको दुधको कुनै पनि काम छैन। र तपाईँलाई स्किन एकदमै ओइली छ, म दही युज गर्छु भन्ने लाग्छ भने दुधको साटो यहाँले दहीलाई पनि चाहिँ युज गर्न सक्नुहुन्छ। कसै कसैलाई चाहिँ ओइली फेस हुनेले चाहिँ ड्राईको लागि दहीलाई युज गर्न सक्नुहुन्छ। भरिसके र मिल्क नै राम्रो है। हामीले मिक्स गरेका छौँ पम्किनको पेस्ट, त्यसमा हामीले मिक्स गरेका छौँ र मिल्कलाई। 2 टिस्पुनै पम्किनको पेस्ट हुनु पऱ्यो है। हेर्नुहोस् है, 1 टिस्पुन, 2 टिस्पुन। यो पम्किनमा 2 टिस्पुन नै र मिल्क हालिदिनुहोस्। 2 चिया चम्चा फर्सीको प्याक होइन लेदो, त्यसमा 2 चिया चम्चा चाहिँ काँचो दुध हामीले मिसाएका छौँ। र त्यसमा त्यति नै मात्रामा यहाँले मिक्स गर्नुहोला हनी, 2 चिया चम्चा नै हनी मिक्स गरिदिनुहोस्। बराबर मात्रामा, चारवटै कुरा हाल्नुपर्छ बराबर मात्रामा। ओके, 2 चम्चा फर्सीको पेस्ट, 2 चम्चा काँचो दुध र 2 चम्चा हनी हामीले मिसाएका छौँ। र यसमा 2 चम्चा नै यहाँले मिक्स गर्नुपर्ने हुन्छ लेमनलाई, लेमन जुस, जुन तपाईँले 2 टिस्पुन नै युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो लेमन जुस यो तपाईँले 2 टिस्पुन नै युज गर्नुपर्ने हुन्छ। ओइली स्किनको लागि एकदमै धेरै राम्रो लेमन जुस। एकदमै ड्राई छ भने यहाँले थोरै मात्रामा युज गर्नुभयो हुन्छ। ओके, हामीले यसमा मिक्स गरेका छौँ 2 चम्चा फर्सीको पेस्ट, 2 चम्चा लेमन जुस, 2 चम्चा हनी र 2 चम्चा हामीले मिक्स गरेका छौँ काँचो दुधलाई। यो हाम्रो प्याक चाहिँ रेडी भएको छ। र यो प्याक तपाईँले चाहिँ कसरी लगाउने, सबैभन्दा पहिले तातो पानीमा एउटा रुमाललाई भिजाउनुहोस् अथवा तौलियालाई भिजाउनुहोस् र हल्का फेसलाई यसरी स्टिम दिनुहोस्, हल्का चाहिँ तातो बाफ दिनुहोस् फेसलाई, यसरी बाफ दिनुहोस्। मैले याद गर्नुहोस् है, बजारको कुनै पनि फेसियलहरू युज गरे हुँदिनँ फेसलाई, म चाहिँ घरायसी युज गर्छु। सो मैले जानेको कुराहरू यहाँसँग सेयर गरिरहेको हुन्छु है। धेरैले मन पनि पराउनु भएको छ र यहाँको फेसलाई फाइदा भयो भने नै मन पराउने हो होइन। र यहाँले कमेन्ट गर्न सक्नुहुन्छ यसले साइड इफेक्ट गर्यो केही तपाईँलाई भइरहेछ भने। र कसै कसैले चाहिँ अलिअलि गरेर छोडिदिनुहुन्छ, त्यसले तत्काल परिणाम खोज्नुहुन्छ, त्यस्तो हुँदैन होइन। यो किनकि घरायसी कुरा हो, अलिकति वेट गर्नुपर्छ आयुर्वेदको कुराहरू। यसले तपाईँको बजारमा गर्ने फेसियलले जस्तो चाउरीपना बनाउँदैन, पछि गएर यसले चाहिँ अत्यन्तै राम्रो काम गर्छ। ओके, यसरी हल्का तातो तौलियाले अथवा तातो पानीले बाफ लिइसकेपछि यसलाई चाहिँ सुक्खातिरबाट यसरी वास गर्नु र तपाईँले यो प्याकले चाहिँ पहिला आफ्नो फेसलाई क्लिन्जिङ गर्नुहोस्। म हातले गर्छु है, तपाईँले ब्रसको सहायताले गर्नुभयो भने हुन्छ, क्लिन्जिङ ब्रस छ भने। सो यसरी आफ्नो फेसलाई पहिला यो प्याकले क्लिन्जिङ गर्नुहोस्। याद गर्नुहोस्, यो अत्यन्तै राम्रो प्रोडक्ट फर्सीमा हजुरको लागि एकदमै राम्रो है। र मैले र मिल्क मिसाएको छु, र मिल्कमा पनि अत्यन्तै राम्रो गुणहरू हुन्छ, यसले दिनभरि फेसलाई मोइस्चराइज गर्ने काम गर्छ। र हनी त नेचुरल एन्टिब्याक्टेरियल प्रोपर्टिज हुन्छ होइन, यसले एक्नेलाई चाहिँ एकदमै जरैदेखि हटाउने काम गर्छ। 7 डेजको रेगुलर यसको प्रयोगले तपाईँको फेसमा एकदमै जादु आउनेछ। यो चाहिँ तपाईँले फेसमा यसरी युज गर्नुहोला। पहिला यसले 10 मिनटसम्म आफ्नो फेसलाई क्लिन्जिङ गर्नुहोस्। र यो फर्सी जुन मैले हातले लेदो बनाएको छु त्यही भएर मजाले लेदो भएको छैन है। तपाईँले चाहिँ मजाले चाहिँ यसलाई चाहिँ के गर्नुहोस् भने मिक्सरमा ग्राइन्ड गर्नुहोस्। मिक्सरमा ग्राइन्ड गरेपछि यो अत्यन्तै स्मुथ हुन्छ र यसले तपाईँको फेसलाई अझै राम्रो काम गर्छ। र यो तपाईँले 7 डेजसम्म चाहिँ राख्न पनि सक्नुहुन्छ यसलाई चाहिँ।
स्टोर गरेर। हेर्नुहोस्, डार्क सर्कलहरूलाई पनि हटाइदिन्छ है यसले। आफ्नो फेसलाई आफै एक्सर्साइज मसाज गर्न सक्नुहुन्छ। यसरी सुरु गर्नुहोस् हैन, यसरी सुरु गर्नुहोस्, नाकमा यसो गर्नुहोस्, यही हातले यसरी यहाँ मसाज गर्न सक्नुहुन्छ हैन। आँखाको यो रिङ्कल पर्ने एरियालाई यसरी मसाज गर्नुहोस्। यहाँ तपाईँले 8 बनाउन सक्नुहुन्छ हैन, र यसरी लानुहोस्, यहाँ मसाज गरेर यहाँ एन्डिङ गरिदिनुहोस्। निधारमा यसरी चाहिँ मसाज गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले 5 मिनट्स मसाज गरिसकेपछि यसलाई वास गरिदिनुहोस्। 5 मिनटको मसाजपछि यसलाई चाहिँ तपाईँले वास गरिदिनुहोस्। मैले वास गरिनँ, तपाईँलाई म देखाउँदैछु। तपाईँले यसलाई वास गर्नुहोस् अनि त्यसपछि यो प्याक चाहिँ लगाइदिनुहोस्। वाउ, फर्सीको प्याक, फर्सी र दही खाँदाखेरि एकदम धेरै मिठो हुन्छ है। यो प्याक जति खाँदा मिठो छ त्यति लाउँदा पनि राम्रो छ। फर्सीमा के के पाइन्छ मैले सर्वगुण सम्पन्न फर्सीको बारेमा यहाँलाई अघि नै जानकारी दिइसकेको छु। यसमा भनि नसक्नु कुराहरू पाउँछ है। भिटामिन ए, सी र ई जुन हाम्रो फेसको लागि, स्किनको लागि अत्यन्तै राम्रो हुन्छ, त्यो तिनवटै कुराहरू यसमा पाइन्छ हो। मिनरल्स पाउँछ जसमा क्याल्सियम, पोटासियम भयो है, एकदमै राम्रो राम्रो कुराहरू पाउँछ। भिटामिन सीले झन् राम्रो काम गर्छ, एकदमै धेरै हाम्रो स्किन प्रोडक्सनलाई चाहिँ इन्क्रिज गर्ने काम गर्छ है पम्किनले। यसरी यसलाई प्याक बनाएर लगाइदिनुहोस् र यसलाई आफ्नो फेसमा राखिदिनुहोस् 30 मिनट्ससम्म। फेसमा राखिदिनुहोस् 30 मिनट्स। म चाहिँ यहाँलाई 30 मिनट्स राख्दिनँ, जस्ट वास गरेर देखाउँछु, किनकि मेरो मोबाइलमा भिडियो एडिटर बिग्रिरहेको छ कि एडिट गर्नु मिल्दैन। सो मैले डाइरेक्ट यहाँलाई देखाएको छु। यसले 5 मिनटमै पनि काम गर्छ नि त। सो तपाईँले चाहिँ यसलाई 30 मिनटसम्म आफ्नो फेसमा राखिदिनुहोस् र 30 मिनट्सपछि चाहिँ यसलाई तपाईँले वास गर्नुहोस्। यहाँलाई मैले जस्ट टिप्सको लागि भनिरहेको छु, जो मैले फेसमा यहाँलाई देखाइरहनु परेन, यसले अत्यन्तै राम्रो काम गर्छ है। र यो जुन हामीले लगाएका छौँ यो प्याक 30 मिनट्स भइसकेपछि हल्का हातले मसाज गरेर यसरी यसलाई आउट गरिदिनुहोस्। जब सुकिसक्छ तपाईँको फेसमा हल्का हातले यसरी माडेर चाहिँ हल्का हुन्छ नि त्यसलाई अनुहारबाट हटाइदिनुहोस्। यसरी माडेर फेसबाट यसलाई आउट गरिदिनुहोस्। त्यसपछि यहाँले जुन पानी हुन्छ, चिसो पानीले चाहिँ फेसलाई सफा गरिदिनुहोस्। चिसो पानीले यसलाई फेसलाई चाहिँ सफा गरिदिनुहोस्। यो त जस्ट मैले 5 मिनट्स मात्रै राखेको छु, हेर्नुहोस् यसले 5 मिनट्समै अत्यन्तै राम्रो काम गर्छ है। र यो कन्टिन्यू 30 मिनट्स राख्ने हो भने त यसले झन् अत्यन्तै राम्रो काम गर्छ। जुन सनट्यान घामले डढेको स्किनहरू छ नि, यसलाई त 100% बेनिफिट हुन्छ, 100% म ग्यारेन्टी दिन्छु यहाँलाई। लगातार 7 डेजसम्म यसलाई युज गर्नुहोस् होइन, 100% डढेको स्किनलाई राम्रो गर्छ। फेरि यसरी फेसियल गर्ने बित्तिकै फुत्त घाममा, एकदम चर्को घाममा चाहिँ डाइरेक्ट निस्किने बानी छ भने तत्काल हटाइदिनुहोस्। आफूले युज गर्ने सनस्क्रिन लगाउनुहोस्, छाता ओढ्नुहोस् होइन। अब यसै काम छैन भने त्यति धेरै बाहिर हिँड्नु पनि राम्रो होइन। प्रशस्त मात्रामा पानी पिउनुहोस् है, तपाईँको स्किनलाई राम्रो बनाउन चाहनुहुन्छ भने पानी धेरै पिउनु पर्ने हुन्छ। सो यसरी यहाँले पम्किनको फेसियल फर्सीद्वारा एकदमै राम्रो फेस प्याक चाहिँ, फेस मास्क चाहिँ घरमा तयार गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक त सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियोको साथमा प्रजिता आउनेछु। तबसम्मको लागि आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, have a nice day, bye bye.